काठमाडौँका मेयर बालेनले साइकल चढ्नेहरूलाई लछार पछार गरेको भन्दै अहिले आलोचना खेपिरहेका बेला उपमेयर सुनिता डंगोलले विश्व आर्थिक मञ्चबाट युवा नेताको सम्मान पाएपछि चर्चामा छिन्। महानगर प्रहरीले बुधबार बिहान बालुवाटारमा एक कबाड व्यवसायीको साइकल खोसेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सोही भिडियोका कारण गरिबको चमेली बोल्दिने कोही छैन भन्दै चुनावी क्याम्पेन गरेका बालेन भने निकै आलोचित भइरहेका छन्। यता प्राय शान्त स्वभाव देखाएर आफ्नो उपस्थिति जनाउँदै आएकी सुनिताको कामले विश्वव्यापी प्रशंसा कमाएको छ। काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोललाई विश्व आर्थिक मञ्चले सन् 2025 को युवा विश्व नेताको रूपमा सम्मान गरेको हो। विश्वभरिका 116 युवा नेतामध्ये नेपालबाट एकमात्रै प्रतिनिधिको रूपमा छनौट भएकी डंगोल 19 जना राजनैतिक नेताहरूमध्ये एक हुन्। 29 वर्षको उमेरमा उनले नेपालका 753 स्थानीय तहमध्ये सबैभन्दा ठूलो मतान्तर सहित उपमेयर पद जितेकी थिइन्। गत स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट उम्मेद्वार बनेकी सुनिताले 68,612 मत प्राप्त गरिन्, जबकि निकटतम प्रतिद्वन्द्वी तत्कालीन पाँच दलीय गठबन्धनका नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत मात्रै पाए। विश्व आर्थिक मञ्चले सुनिताको सांस्कृतिक संरक्षण, युवा सशक्तिकरण र सहरी नवप्रवर्तनमा योगदानको प्रशंसा गरेको छ। नेवार समुदायकी सुनिताले रञ्जना लिपि जस्ता रैथाने लिपिहरूको संरक्षणका लागि क्याली जात्रा अभियान सुरु गरेकी थिइन्। सन् 2011मा मिस नेवा उपाधि जितेकी उनी काठमाडौँ नगर योजना आयोगको सबैभन्दा कान्छी सदस्य बनिन्। पछिल्ला वर्षहरूमा उनले अक्सफोर्ड विश्वविद्यालय र विश्व पर्यटन सहर सङ्घको शिखर सम्मेलनमा सम्बोधन गरेकी थिइन्। सन् 2024मा काठमाडौँमा Women of the World Festival सफलतापूर्वक आयोजना गरिन्। सुनिता परम्परा र आधुनिकताको सन्तुलन कायम गर्दै समावेशी शासन र दिगो सहरी विकासमा समर्पित छिन्। यता स्वतन्त्र उम्मेद्वारका रूपमा 61,767 मतसहित मेयर बनेका बालेन शाहको नेतृत्व भने विवादास्पद बनेको छ। अवैध संरचना हटाउने, काठमाडौँलाई स्वच्छ र स्मार्ट सहर बनाउने उनको अभियानले सामाजिक सञ्जालमा चर्चा पाएको छ। तर उनको मुणी स्वभाव र मतदातासँगै दूरी राख्ने बानीले आलोचना बढाएको छ। धेरैले उनलाई मतदातालाई भेट्न नमान्ने मेयरको रूपमा चित्रण गर्ने गर्दछन्। पछिल्लो विवाद प्रमुख प्रशासकीय अधिकृतको नियुक्तिसँग पनि जोडिएको छ। केन्द्र सरकारले नियुक्त गरेको नयाँ प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेश गर्नबाट रोक्ने बालेनले कार्यालयमा ताला लगाए। उनले यो कदमलाई महानगरको स्वायत्ततामाथिको हस्तक्षेप विरुद्धको कदम भनेका छन्। तर उपमेयर सुनिता डंगोलसहित अन्य जनप्रतिनिधिहरूले बालेनको यो कदमको विरोध गर्दै ताला फोडेरै प्रशासकीय अधिकृतलाई कार्यकक्ष प्रवेश गर्न दिएका थिए। यो घटनाले मेयर र उपमेयर बीचको तनावलाई सतहमा ल्याएको थियो। सामाजिक सञ्जालमा बालेनको आलोचना पछिल्लो समय बढिरहेको छ। उनले सिंहदरबार जलाउने जस्ता उत्तेजक अभिव्यक्ति दिएकोमा उपमेयर डंगोलले नगरसभामा उनलाई पदको मर्यादा कायम राख्न र टिमवर्कमा जोड दिन सुझाव दिएकी थिइन्। बालेनका समर्थकहरू उनको कदमलाई स्वायत्तताको लडाईँ ठान्छन्, तर आलोचकहरू उनको व्यवहारलाई आवेगपूर्ण र असहयोगी मान्छन्। सुनिता र बालेनको नेतृत्व शैलीले काठमाडौँको सहरी चुनौतीलाई फरक दिशा दिएको छ। सुनिताको कूटनीतिक र समावेशी शैलीले विश्वव्यापी प्रशंसा पाएको छ भने बालेनको आक्रामक र एकलकाँटे शैलीले विवाद निम्ताएको छ। सामाजिक सञ्जालमा सुनिताको सुलभता र क्षमताको तुलनामा बालेनको दूरीप्रति असन्तुष्टि देखिन्छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वले सहरको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सुनिता डंगोलको विश्वव्यापी सम्मानले नेपालको सम्भावनालाई उजागर गरेको छ भने बालेन शाहका विवादले स्थानीय शासनका जटिलतालाई पनि छर्लङ्गै देखाएको छ। सुनिताको बारेमा फोरमले के भन्यो त? यहाँ अनुवाद गरिएको छ। सुनिता डंगोल सानैदेखि सार्वजनिक जीवनमा सक्रिय छिन्। उनले रैथाने लिपिहरूको संरक्षणका लागि युवा नेतृत्वमा क्याली जात्रा भन्ने अभियानको स्थापना गरेकी छन्। मिस नेवा उपाधि जितेकी सुनिता काठमाडौँ महानगरको नगर योजना आयोगको सबैभन्दा कान्छी सदस्य बनिन्। उनी 29 वर्षको उमेरमा काठमाडौँ महानगरपालिकाको उपमेयरमा 753 पालिकामध्ये सबैभन्दा बढी मतान्तरले विजयी भइन्। नेकपा एमालेबाट उम्मेद्वार बनेकी सुनिता डंगोल 68,612 मत ल्याउँदा निकटतम प्रतिद्वन्द्वी तत्कालीन पाँच दलीय गठबन्धनबाट नेकपा एसका रामेश्वर श्रेष्ठले 23,806 मत ल्याएका थिए। पछिल्ला वर्षहरूमा उनले अक्सफोर्ड विश्वविद्यालय र World Tourism Cities Federation Summit जस्ता प्रतिष्ठित कार्यक्रममा मन्तव्य दिएकी छन्। उनले काठमाडौँमा वुमेन अफ वर्ल्ड फेस्टिभल 2024 पनि सफलतापूर्वक आयोजना गरिन्। सांस्कृतिक सम्पदा प्रवर्धन, युवा शक्ति सशक्तिकरण र सहरी नवप्रवर्तनमा समर्पित सुनिता एक ऊर्जावान नेत्री हुन्।
समावेशी शासन प्रणालीको पक्षधर भएर काठमाडौँका विविध समुदायहरूको आवाजलाई प्रतिनिधित्व गर्न निरन्तर दत्तचित्त छिन्। कलाप्रेमी सुनिता काठमाडौँको समृद्ध परम्पराको संरक्षण तथा पुनर्जीवनमा रुचि राख्छिन् र सँगै दिगो सहरी विकासलाई पनि प्राथमिकता दिन्छिन्। युवाहरूका लागि प्रेरणादायी व्यक्तित्व र सांस्कृतिक दूतको रूपमा उनी नयाँ युगकी राजनीतिज्ञ हुन्, जो परम्परा र आधुनिकताको पुल बनेर सन्तुलित भविष्य निर्माणको दिशामा क्रियाशील रहेकी छन्।
सधैँभरि अपमान गरेर लहेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ नि कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खट्याइएको छ।
हो,
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारबाही गर्ने अधिकार छैन।
हजुर हजुर
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
हजुर। अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भए भन्दा पनि हाम्रो चाहिँ नि यो हो, सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ नि निकाय छ नि त, सही गलतको लागि कारबाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर
होइन भने उहाँलाई हाजिर गराउनुपर्छ भन्ने हो?
हाजिर गराउनै पर्छ।
गराउनुपर्छ, काम गर्न दिनुपर्छ। र हामी यो चाहिँ नि अहिले हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्ने छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ, उहाँले गलत गर्नु भएको छ भने
अपमान भयो नि त।
हो।
कारबाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँहरूलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हजुर
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्रिया होइनौँ।
हो, हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन, सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
जसरी भए नि चाहियो।
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो। नगर प्रहरी
हजुर हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल
सबै हो
तपाईँहरू
कर्मचारीको।
के कार्यकारी
हो?
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका
भित्र नछिराउनको लागि हो नियुक्ति गरेको?
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
कर्मचारीले काम गर्दैनन्। युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि, भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँका कुरा। उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने, अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा will lock लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, will lock लगाउनु भएको छ नगर प्रहरी लगाएर।
कुनै दिन पनि त्यस्तो त कुनै पनि के पनि
त्यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा will lock लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल कदमी के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले
हजुर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिँदैन।
चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो, मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्, महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ कुन शाखा?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो।
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमनमा काम गर्छु।
कुन विभागमा हुनुहुन्छ कि? हजुर, हस्, thank you.
ल धन्यवाद तपाईँहरूलाई।
महानगर।
हाम्रो मतलब कुनै किसिमको कसैका प्रति विमति, कसैका नगर प्रहरी साथीहरूका प्रति पनि होइन। मैले उहाँहरूका प्रति के भने हो भने तपाईँहरू पनि हामीसँगैको साथीभाइ हो र तपाईँहरू हाम्रा विरुद्ध युज हुने होइन, परिचालन गर्दाखेरि पनि विवेक पुर्याउनुहोस् भन्ने मात्रै हो, अरू कुरा केही होइन।